हाई, के छ खबर साथीहरू? सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला हैन। म नयाँ टी सर्ट लाएर चाहिँ पुरा भिडियो बनाइरहेको छु। आज भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि युट्युब चाहिँ मार्केट पुरै खाइरहेको रहेछ एकजना जोडीले। सो जोडीको नाम चाहिँ को भन्दाखेरि लक्ष्मी श्रेष्ठ अनि हाम्रो बन्धु साथी नै भनौँ न हैन, बङ्गाली बङ्गलादेशको मान्छे भनौँ न हैन। बङ्गलादेशको मान्छेलाई चाहिँ नेपाल लगेर गएर चाहिँ पुरै मार्केटै पुरै हल्लाइदिरहेको क्या लक्ष्मी श्रेष्ठले। अब म चाहिँ के भन्न चाहन्छु भने कतिपय मान्छेहरूले यति धेरै भिडियो बनाए उसको बारेमा, यति धेरै मान्छेहरूले गाली गरे, कतिले नराम्रो भने हैन। मलाई त्यो देख्दा चाहिँ दुःख लाग्यो भनौँ न। हामी नेपालीहरू जस्तै हो पनि कस्तो हुन्छ भने एकजना नराम्रो भयो भनेर सबैलाई नराम्रो भन्न मिल्दैन, एक दुईजना बङ्गालीहरू नराम्रो भयो भनेर सबै बङ्गाली नराम्रो हुन्छ भन्न नि मिल्दैन। उसले चोइस गरेको केटा हो हैन, उसलाई मन परेको, उसलाई अब बङ्गलादेशकै केटा मन पर्यो त के गर्नु त हैन, मन पर्यो भने परोस् न त, पर्न दिनुपर्छ। त्यही भएर म चाहिँ जति पनि मान्छेलाई के भन्न चाहन्छु भने हामी चाहिँ पोजिटिभ चाहिँ भएर चाहिँ हिँड्नुपर्छ क्या, अरूको नराम्रै गर्नुपर्छ भन्ने नि छैन नि त हैन। अब उसलाई अब बङ्गाली केटा मन पर्यो, उसले बोयफ्रेन्ड बङ्गलादेशको मान्छे बनायो हैन, त्योबाट त सिक्ने हो नि। हामीले अर्को देशको केटीहरू पनि बिहे गर्न पाइँदो रहेछ हैन, केही फरक नपर्दो रहेछ। यदि माया बस्यो भने चाहिँ देश पनि नहेरिँदो रहेछ भन्ने चाहिँ सिक्ने हो क्या हैन। ए अर्काको देशको त्यही माथि। तर मैले धेरै जस्तो हेट गरेको चाहिँ कसले चाहिँ कस्ता कस्ता मान्छेहरूले चाहिँ हेट गर्दो रहेछ भने भनौँ न दुबईमा बसेका केटाहरूले चाहिँ अब पहिलाबाटै विरोध गर्दै आएको हो, बङ्गालीसँग केटीहरू लाग्ने यस्तो त्यस्तो भन्दै आएको होइन। अनि तिनीहरूको चाहिँ अब झन् लक्ष्मी श्रेष्ठले चाहिँ पुरै उसलाई नेपालै लिएर गइदिएपछि झन् आगै बलेछ क्या, ए नेपालीको इज्जतै फाल्यो पुरै। त्यो नेपालीको इज्जत फालेको भन्दैन क्या त्यसलाई। अब उसले उसको लागि राम्रो गरे, अब उसले अब होइन उसको लागि त राम्रो हो नि त, उसले त फ्युचर सोचेको नि हुनसक्छ, उसँग जिन्दगी सोचेको हुनसक्छ होइन। बाचुन्जेल उसँग बस्छु, बाचुन्जेल म यहीसँग जिन्दगी कटाउँछु भन्ने उसले त सोचेको हुनसक्छ नि त। उसको सोच र उसको फ्युचर प्लानलाई चाहिँ भङ्ग गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जे जस्तो भए पनि उसले मन पराएको केटा हो, उसलाई त्यतिकै छोडिदिनुपर्छ होइन। उसले उसको लाइफ हो नि त, हामीले त औँला उठाउन मिल्दैन नि त अरूको लाइफमा त होइन। हामीले बरु रियाक्ट गर्न मिल्छ होइन। नेपालको केटीले कसरी चाहिँ पाए त त्यहाँ बङ्गलादेशको केटा, कसरी चाहिँ लभ पर्यो होला भनेर हामीले कुरा गर्न मिल्छ। तर त्यसले त्यो केटासँग बिहे गरेर गलत गर्यो होइन, नेपालको बदनाम गर्यो, कोही नपाएर बङ्गाली रोज्यो, त्यस्तो टाइपको कुराहरू चाहिँ हामीले गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू त के भन्नु र, अब नाम जोडिएछ उता अनिल सुनार, अनि विभिन्न युट्युबरहरूले पनि भिडियो बनाएर हेपेको पेलेको पाएँ क्या मैले। यस्तो हो, अब अरू अरू युट्युबरहरूले हेप्नु पेल्नुको कारण चाहिँ के भन्दाखेरि अब लक्ष्मी श्रेष्ठले चाहिँ बाहिरी अर्कै देशको केटासँग लभ परेर चाहिँ नेपाल लगेर चाहिँ नेपालै हल्लाइदियो। अब त्यसले गर्दा चाहिँ अरू युट्युबरहरूको भिडियो चाहिँ छायामा पर्छ क्या, लाइक हुन्छ नि सबैले अब के चाहिँ भएछ त भन्ने तरिकाले हेर्छन्, अनि अरूको भिडियो चाहिँ छायामा पर्छ, अरूको चाहिँ त्यति धेरै भ्युज जाँदैन। त्यही भएर पनि अब कन्ट्रोभर्सी गऱ्यो भने त धेरै भ्युज जान्छ नि त। त्यही भएर पनि अहिलेको चलेको को छ भन्दाखेरि त्यही लक्ष्मी श्रेष्ठ, उसको भिडियोमा चाहिँ डेन्जर डेन्जर। अब मान्छेहरूलाई त हुन्छ नि त, जान्न मन लाग्छ, हेर्न मन लाग्छ, के चाहिँ भएको त, कसरी चाहिँ भनेर पहिला पहिलाको भिडियोहरू पनि फलो गर्छन् मान्छेहरूले, त्यही भएर बुझ्न मन लाग्छ। अनि त्यही भएर अरू युट्युबरहरूको भिडियो चाहिँ छायामा पर्छ। अनि अरू युट्युबरहरूले के गर्छन् भन्दाखेरि अरूलाई काउन्टर हान्न खोज्छन्, कन्ट्रोभर्सी पार्छन्। के भन्नु र जिन्दगी। मलाई चाहिँ अचम्म लाग्छ हो। म अब हुन त एउटा यस्तो जमाना हुन्छ कि यो सबैभन्दा राम्रो म नै छु, सबैभन्दा राम्रो भिडियो मैले नै बनाउँछु, सबैभन्दा राम्रो कन्टेन्ट मेरै छ भन्ने एक जमाना आउँछ। सबैभन्दा ह्यान्डसम म नै छु, भन्ने नै आउँछ होइन। त्यो जमाना चाहिँ कन्ट्रोल गर्न सक्यो भने सक्यो, सकिएन भने चाहिँ धेरै पछुताइन्छ है। त्यही भएर म चाहिँ के भन्छु भने हेर्न मन लाग्छ हेर्न मन हेरिदिने, हेर्न मन लाग्दैन चुप लागेर बस्दिने। कमेन्टमा मुखै छाड्नुपर्छ, भिडियो बनाएर रोस्टै गर्नुपर्छ, बेइज्जतै गर्नुपर्छ, त्यो केटीलाई नराम्रै भन्नुपर्छ भन्ने त छैन नि त होइन। उसले भिडियोमा ए मेरो भिडियो जबरजस्ती हेर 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 भनेर त उसले भिडियो बनाएको त छैन नि त। त्यही भएर म चाहिँ के भन्छु भने बी पोजिटिभ क्या, हामीले नेगेटिभ होइन पोजिटिभ पनि सोच्नुपर्छ, त्यही नै भन्न चाहन्छु होइन। म अनि अर्को कुरा चाहिँ म लक्ष्मी श्रेष्ठ अब सायद मेरो बहिनी दिदी जोसुकै होस् होइन, बहिनी पनि हुनसक्छ र दिदी पनि हुनसक्छ, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँले फ्युचरै सोचेको हो उसलाई, कस्तो ढिसो को छ बाथरुममा, फ्युचरै सोचेको हो होइन उसलाई, अब उसँग जिन्दगी कटाउँछु, मैले खोजेको केटा नि यही थियो र ठ्याक्कै पाएँ, रोजेको पनि यही थियो, अब मेरो फर्स्ट पनि यही हुनेछ र लास्ट पनि यही हुनेछ भनेर रोजेको हुनु चाहिँ एकदम राम्रो हो होइन। र अरूको कुराले चाहिँ नभड्किनु, अरूले कुरा काट्यो, अरूले यस्तो भन त्यस्तो भन भनेर आफ्नो रिलेसनलाई कमजोर चाहिँ नबनाउनु भन्न चाहन्छु। तर यदि तपाईँले चाहिँ अब भनौँ न फेमस हुनको लागि होइन, अनि लाइक भ्युजको लागि पैसाको लागि गर्नुभएको भने चाहिँ गलत हो होइन, त्यो चाहिँ भन्न पाउँछु है मैले पनि। त्यस्तो भने चाहिँ गलत हो, किनभने त्यसरी गलत गरेर पछि गएर फेरि नराम्रो हुन्छ। तर मैले यसो तपाईँको भिडियोहरू हेर्दा चाहिँ जे होस् भनौँ न दुईजना नै फ्याङ्कली हुनुहुँदो रहेछ। फेरि लक्ष्मी श्रेष्ठ उहाँ चाहिँ कस्तो टाइपको मान्छे हुनुहुँदो रहेछ भने बालै नदिने, अरूले कुरा काटोस् कि अरूले खुट्टा तानोस् कि बालै नदिने, आफ्नो बाटोमा हिँडिराख्ने, कन्टिन्यू दिइराख्ने, त्यो टाइपको हुनुहुँदो रहेछ। मलाई त्यो पनि एउटा बानी चाहिँ राम्रो लाग्यो। त्यसैलाई नै कन्टिन्यू गर्दै जानुहोस्, तपाईँको लभ स्टोरीलाई सक्सेस बनाउनुहोस्। पछिका दिनहरूमा, आउने दिनहरूमा राम्रो बिहे गरेको पनि देख्न पाऊँ, हुँदाहुँदै बिहे होइन बालबच्चा पनि देख्न पाऊँ र तपाईँहरूको जोडी चाहिँ एउटा इतिहासमा होस्, जस्तो कि आयुष सिंह ठकुरीको जोडी जस्तै तपाईँहरूको जोडी पनि एउटा जोडीले एउटा नेपालमा छाप राखोस् भन्न चाहन्छु। र बाँकी रोस्टरहरू, बाँकी हेटर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने पृथ्वी गोलो छ, सबैको पालो आउँछ, कसैलाई पनि नराम्रो भन्नु हुँदैन। भोलि गएर हाम्रो पनि त्यही दिन नआउला भन्न सकिँदैन होइन। कसैले म होइन अर्को देशको केटीलाई सँग बिहे गर्छु भनेर सोचेर कसैले पनि गरेको हुँदैन। लभ भनेको अन्जानमा पर्ने हो, माया भनेको लगाएर लाउँछु थोरै लाउँछु भनेर लाग्ने होइन, माया आफै बस्ने चिज हो र माया भनेको अन्धो हुन्छ होइन। त्यही भएर म के भन्न चाहन्छु भने सबैले पोजिटिभली भएर हेरिदिउँ न होइन, किन कन्ट्रोभर्सी नै गर्नु, किन मुखै छाड्नु भन्न, त्यही नै भन्न चाहन्छु म चाहिँ, त्यही नै हो। अब हामीले पाकिस्तान अलिजे आयुष सिंह ठकुरीको जोडी पनि देखियो, अब बिस्तारै बङ्गलादेशको मान्छे अनि नेपाली केटीको पनि देखिन्छ। र अरू साथीहरूलाई चाहिँ के भन्नु छ भने कतिपयहरूले चाहिँ प्लानिङ बनाउँदै होला क्या, म पनि अब बाहिरी देशको केटी खोज्छु, पाकिस्तानको केटी खोज्छु होइन, अथवा कुनै केटीहरूले म पनि बङ्गलादेशको केटा खोजेर चाहिँ नेपालमा गएर म पनि भाइरल हुन्छु भन्ने सोच कतिपयको आएको होला। त्यस्तो सोच हो भने चाहिँ तपाईँको गलत सोच हो, त्यो सोचलाई चाहिँ बदल्नुहोस् भन्न चाहन्छु। किनभने भगवान्ले सबैलाई जोडी बनाउँदैन कि, एउटा दुइटा राम्रो जोडी हुन्छ, त्यो जोडी पर्फेक्ट हुन्छ। अब तपाईँले प्लानिङ गरेर बनाएको जोडी चाहिँ कहिले पनि टिक्दैन भन्न चाहन्छु। तपाईँहरूले त्यही हो, मेरो भिडियो कस्तो लाग्यो त होइन, म चाहिँ त्यही भन्न चाहन्छु, सबैजनाले पोजिटिभ भएर हेरिदिनु होला, कसैले कसैलाई नराम्रो नभन्नुहोस्, त्यही नै भन्न चाहन्छु। Radhe Radhe, bye bye.